भेट हाँसिदेऊ भोलि भोलि मन भेट।
एकाएक चम्कियो नवगायिका मिठु चेपाङको भाग्य। गीत रेकर्ड गर्न स्टुडियोदेखि मेला महोत्सवको कार्यक्रमको लागि यसरी धमाधम आउन थाल्यो अफर। आज गायिका मिठु चेपाङले यस्तो कुरा सार्वजनिक गरिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू नवगायिका मिठु चेपाङको स्वरको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू यति बेला पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी नवगायिका मिठु चेपाङको भने भाग्य चम्किएको छ भने अहिले नवगायिका मिठु चेपाङलाई स्टुडियोमा गीत रेकर्ड गर्नेदेखि लिएर देशमा भइरहेका विभिन्न मेला महोत्सवहरूमा पनि अहिले उनलाई अफर आउन थालेको छ। नवगायिका मिठु चेपाङको आवाजमा केही नयाँ गीतहरू सार्वजनिक भएका छन् भने आम नेपाली दर्शक श्रोताहरूले नवगायिका मिठु चेपाङको स्वरलाई अत्यन्तै मन समेत पराएका छन् भने त्यस्तै अहिले पछिल्लो समय देशभित्र भइरहेका विभिन्न मेला महोत्सवहरूमा पनि नवगायिका मिठु चेपाङलाई कार्यक्रम आयोजकहरूले कार्यक्रममा निमन्त्रणा थालिरहेका छन् र अब नवगायिका मिठु चेपाङले स्टेज कार्यक्रमहरू पनि गर्ने भएकी। चर्चित समाजसेवी तथा युट्युबर पारस भट्टराईले नवगायिका मिठु चेपाङको प्रतिभालाई आम नेपाली दर्शक श्रोताहरूमाझ ल्याएका थिए भने देश तथा विदेशमा रहेका आम नेपाली दर्शक श्रोताहरूले मिठु चेपाङको आवाजलाई मन पराएर आज नवगायिका मिठु चेपाङ देश तथा विदेशमा रहेका आम नेपाली दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल समेत भएकी छिन्। त्यस्तै नवगायिका मिठु चेपाङले सबैभन्दा पहिलो गीत रेकर्ड चर्चित गायक अर्जुन सापकोटासँग गीत रेकर्ड गराएकी थिइन् भने उक्त गीतले पनि अहिले राम्रै भ्युज पाउन सफल भएको छ भने उनको स्वर निकै नै राम्रो भएकै कारणले गर्दा आफ्नो घरको आर्थिक अवस्था निकै नै कमजोर भएकै कारणले गर्दा नवगायिका मिठु चेपाङले आफूभित्र रहेको कला सार्वजनिक गर्न सकेकी थिएनन् भने तर चर्चित युट्युबर तथा सञ्चारकर्मी पारस भट्टराईको सहयोगमा नवगायिका मिठु चेपाङले यो अवसर पाएकी हुन्। यसो त पछिल्लो समय चर्चित समाजसेवी पारस भट्टराईले धेरै नवगायिकाहरूलाई बाहिर ल्याएका छन् भने उनले ल्याएका धेरैजसो नवगायिकाहरू अहिले चर्चित गायिका समेत बन्न सफल भएका छन् भने एक दिन गायिका मिठु चेपाङ पनि अन्य चर्चित गायिकाहरू जस्तै चर्चित गायिका बन्ने र आम नेपाली दर्शक श्रोताहरूको पहिलो रोजाइ बन्ने पनि चर्चित सञ्चारकर्मी तथा युट्युबर पारस भट्टराईले बताएका छन्। दर्शकबिनहरू तपाईहरूलाई नवगायिका मिठु चेपाङको आवाज कस्तो लाग्छ हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। नवगायिका मिठु चेपाङलाई आगामी दिनको साङ्गीतिक यात्राको हाम्रो तर्फदेखि धेरै धेरै शुभकामना।